हेलो, गुड मर्निङ, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि म चाहिँ यहाँनिर रेडी भएर आज चाहिँ माथि तुम्बाको कामको लागि जानु आँटेको नि त। अनि हिजो चाहिँ बहिनी पनि आएन भनेको थियो नि त। अनि आज चाहिँ के भन्छ, मैले भाइलाई पनि फोन गरेर त बोलाएको थिएँ। फेरि भाइ उता अब उता गाउँदेखि फेरि यहाँ आउनुपर्छ नि त गाडी चढेर। अनि त्यो यहाँ आइन्जेलमा फेरि ढिलो हुन्छ होला भनेर फेरि ऊ चाहिँ नआइज भने मैले। अनि हामी चाहिँ के भन्छ, तुम्बाको कामको लागि आमा छोरा, मेरो छोरा र म आमा छोरा मात्रै जानु आँटेको। अनि मेरो छोरा पनि पहिला पनि जानु त गएको छ माथि गाउँ होइन, तर त्यो सानो हुँदाखेरि गएको, अहिले चाहिँ गएको छैन नि त। अनि यसो मेरो छोरालाई पनि गाउँघरमा देखाउँ, मान्छे चिनाउँ, आफ्नो दाजुभाइ भनेर त्यसलाई नि लानु खोजेको। अस्ति चाहिँ मानेको थिएन, तर आज चाहिँ जान्छु भनिरहेछ उसले। अनि ऊ र म दुईजना आमा छोरा भएर चाहिँ जानु आँटेको। अनि त्यही हो, अब के भन्छ, हिजो मामाले चाहिँ बहिनीलाई पनि पठाउनु भएन रहेछ। ठिकै छ, अब हामी आमा छोरा नै जानु आँट्यौँ। अनि के भन्छ, मेरो छोरालाई चाहिँ यसो माथि अब पछि उसले पनि बुझोस् न, मान्छेले तेरो घर कहाँ हो, पुर्खौली घर भन्दाखेरि यहाँ हो यहाँ हो भनेर उसले पनि जानोस् न केही कुरा भनेर। अब कति यहाँ बजार हुँदी हुर्केको बच्चाहरू त केही पनि खासै जान्दैन नि त। अब सबैले भनेको होइन, कुनै कुनैले अब केही उनै थाहा पाउँदैन कि। अनि म चाहिँ यसो मेरो छोरालाई आफ्नो संस्कार संस्कृति चाहिँ सिकाउँ जस्तै लाग्छ। आफूले जानेको जति, म नि त्यति साह्रो जान्ने मान्छे चाहिँ होइन है फेरि साथीहरू, तैपनि मैले जानेको जति, मैले मेरो बाउआमाले मलाई सिकाएको जति चाहिँ मैले पनि मेरो सन्तानलाई सिकाउँ, उसले पनि जानोस् जस्तै लाग्छ। अनि त्यही भएर फेरि मेरो छोराले चाहिँ एकताल यस्तो यस्तो है भने, ए उहाँ यस्तो साइनो, उहाँ यस्तो पर्नुहुन्छ भनेपछि उसले एकताल भनेपछि चाहिँ त्यसले चाहिँ सबैलाई मान्छे पनि चिन्छ अनि साइनो नि लाएर बोलिहाल्छ क्या। अनि त्यही भएर त्यसलाई चाहिँ पहिला सानोमा गएको थियो, अनि के भन्छ ठुलो भएर चाहिँ गएको छैन नि त। अनि यसो त्यसलाई पनि अब हतपत गइँदैन, यस्तै के काम पर्दा मात्रै गइन्छ नि त। अनि त्यसलाई पनि यसो दाजुभाइ गाउँ देखाउँ, चिनजान गरौँ भनेर त्यसलाई पनि लान आँटेको। ल ऊ चाहिँ अघि रेडी भएर तल मुनि झरिसकेको छ। अनि यहाँ चाहिँ हामी ढिलो हुन आँट्यो नि त। अनि त्यही भएर हामी चाहिँ अब आमा छोरा जान आँटेको। म बाटोमा जाँदै गरेको अलिअलि भिडियोहरू बनाउँछु नि। अब अस्ति त सबै भिडियोहरू बनाउँदै गएको, अस्तिको भिडियोमा देखिहाल्नु भएको छ। अलिअलि चाहिँ बनाउँछु। अनि भरे माथि गाउँ पुगेपछि चाहिँ के भन्छ, तुम्बाको कामको भिडियोहरू सबै म भिडियोमा क्याप्चर गर्ने गर्छु साथीहरू। ल यति भन्दै म पनि रेडी भइसकेँ। अब हामी चाहिँ आमा छोरा चाहिँ लाग्यौँ साथीहरू, भरै भेट्नेछु अब। ल यहाँ मेरो छोराको भारी छ, यहाँ भारी रेडी भयो। छैन हौ, माथि दिदीदेखि अलिअलि चिसो र उयोहरू थप्नुपर्ने छ।
रक्सीको काटेको त्यो बिचको टाइट लाग्यो।
अँ भयो, यो त मिल्यो।
भयो, जर्किन कता पछाडिपट्टि लाउने नि?
पछाडि त लाग्छ।
पछाडि लाउनु, अगाडि होइन त अनि डाले पुग्दैन।
एउटालाई चाहिँ जहिले हिँड्ने बेलामा उसको मुत आयो अरे फेरि। ल हामी आमा छोरा चाहिँ लाग्यौँ। अँ छ्यामा। अँ छ्यामा, अझै पो भारी त यहाँ थप्नु पर्ने छ। आयो। खै हतपत भेटिँदैन नि छ्यामा, रिजर्भ गर्दा मात्रै। हलुङ हलुङ छ, यतिको त पुग्छौँ होला। यता यता मोटै। ल हामी चाहिँ फेरि घरदेखि निस्किँदा माथिदेखि नै काका आउनुभएको रहेछ। अनि यहाँ काकाले फेरि टेम्पोमै जाउँ न त भन्नुभएर यहाँ हामी त गाडीमा पो जाने। ल साथीहरू, हामी चाहिँ यहाँ आमा छोरा आइपुग्यौँ।
भोलि पनि गाडीमा आयो।
यसले त यस्तै कुरा गर्छ क्या। त्यो झोलामा लगा न चाउचाउहरू चाहिँ। साथीहरू, हामी चाहिँ यहाँ आमा छोरा नै आइपुग्यौँ। हामी चाहिँ टेम्पोमा आयौँ नि त, किनभने यहाँ गाउँदेखि काका आइराख्नु भएको रहेछ, ठ्याक्कै घर अगाडि नै भेट्यौँ। अनि चाहिँ हामी चाहिँ गाडीमा आएर छिटो आइपुग्यौँ। अनि यहाँ आइ पनि पुग्यौँ। अब यहाँदेखि ओह्रालो जानुपर्छ।
माथि सबै गाउँ गाउँ लगर पनि ल्याएँ, मेरो कपालै फेल भएछ। अब म झोला बोक्छु। यहाँ कसको घर हो मलाई चाहिँ थाहा छैन, तर यहाँ अगाडि मेरो छोरा हिँड्दैछ। आयो धन्नै खुट्टा भाँच्यो। सही बाटो त आउँदैछौँ हामी। आयो हातै गलिसक्यो, छिटो हिँड्नु नि हौ। घर चाहिँ उयो जस्तो लाग्यो मलाई, त्यही होला। म नि तुम्बारकोमा आउनु त आएँ पहिला, उता तल घरदेखि यता उकालो आउँदा मैले बाटो नै बिर्सिसकेँ। बोल्दैछन् मान्छे, हिँड्न।
अब सफर एकछिन एकछिन एकछिन
तिलोक सिंह यता ठुले यता एकछिन बस्नु आउन।
केबी एक दुईवटा गिलास, दुईटा तिनवटा गिलास।
रक्सी कहाँ
यो कोपी नि काट्नु पर्ने होला, अचार बनाउने के गर्ने सब्जीमा मसिनो हुन्छ भाउजू, लामो लामो होइन, मसिनो हुन्छ सानो अचार।
मसिनो राम्रो
अनि लामो अब अँध्यारी लगेर कहाँ लग्यो उसले?
गोर्खे अचार नै भयो। म चाहिँ रोटी लगेर खानु पर्यो यता।
यता के पर बाहिर जाने भित्र भाउजू त्यो काटेर दिनु न मलाई एउटा मुनि।
यतै जान्छु।
पर भित्र यहाँ छ हौ, यहाँ छ किस्मे मुनि।
एकछिन।
त्यो ठुलो ड्रम पनि ल्याएको, त्यहाँ पनि खाना चिसो दिन्छु ल।
नखाने होस् काकी।
ए उता उता।
कति मिठो रहेछ नि रोटी। कति ठुल्ठुलो रोटी हो। यसले नि यहाँ रोटी खाँदैछ। यता हेर्दा छ नि। यहाँ तल चाहिँ भान्सा छ, यता पर तास खेल्ने, यहाँ चाहिँ फेरि के भयो नुन तेल माग्ने दिउँसोको ठुलो।
के गर्नु एक दिन मऱ्यो।
Yambung sanggani sa kogon odinggo benti kijo pero yambung sanggani benti kijo kon odinggo aro kon oding sako na yung saba sa aro kon odinggo na अनि इगो दाजुभाइ इष्टमित्र कुल कुटुम्ब आबा केरे नु आल सेन्चिङ बाबाङ सको kon odinggo aro na केरे खोसु चरो भाङ आरो हाबा लाभन्छ हाबा नाम्बन्छ हाबा केरे आए।
सबिनले नि यहाँ बाजेलाई दिँदैछ खानेकुरा। सबिन यता हेर त, सबिन छिटो। ल हुन्छ।
अब त भयो भने गरम भइसक्यो, गरम भइसक्यो।
यहाँ चाहिँ बही दर्ने ठाउँ, मान्छे के भन्छ आउने जानेहरू। ऊ यहाँ हुनुहुन्छ हाम्रो साइला बाजे।
नाताले जुन योगदान पुर्याउनु भयो, यो योगदान हाम्रो यो मेक्स्याम गाउँपालिका भित्रका विभिन्न सङ्घ संस्थाहरू, विद्यालयहरूमा उहाँको अपूरणीय योगदान छ। त्यो योगदान हामी कहिले पनि भुल्न सक्दैनौँ र उहाँ धन्यवाद।
तुम्बाले चाहिँ यहाँ तुम्बाको फोटो के भन्छ धुप बाल्दै हुनुहुन्छ। यो चाहिँ अघि तुम्बालाई श्रद्धाञ्जली दिँदाखेरि यो स्कुलबाट, यो तुम्बा स्कुलबाट दिएको होइन यो फोटो?
कृष्ण सर। अहिले
ए होइन, बच्चा सहकारी संस्थाबाट चाहिँ रहेछ। यहाँ चाहिँ चिया पाक्दैछ।
भनेर पो सुनाउँदैछ।
हजुर।
पनि सुनाएको
भिडियो बनाएको नि बुझी। आइया कस्तो मेरो बुढी दुख्यो के हौ।
कान्छी तिम्रो नाम के अरे? हाम्रो कान्छी पनि कति ठुली भई राजु, यहाँ हेर्नु त कान्छी, साराको बहिनी। हुन्छ एकै ठाउँ खान्छु।
भाइ खै हरियो खोर्सानी? ए यता छ।
लु यहाँ हाम्रो चाहिँ खाना खाने बेला भयो।
अब लिने हो। पर तरकारी।
दाल सबै खानु पर्दैन।
अनि
महिलाहरूले खाँदैन खाना।
आज नखाने रे।
दाल चाहिँ साह्रै मिठो भएछ नि फुपू, दाल चाहिँ साह्रै मिठो भएछ नि।
भाभी हुनु आउनुभएको रहेछ। नाति त ठुलो भइसकेछ नि।
ठुलो भयो नि।
भाउजू चाहिँ आउनु भएन?
अह, आउनु भएन, घरमा एक्लै हुनुहुन्छ।
ए
पानी नै ल्याएको, अलिकति पानी। होइन।
ऊ त्यहाँ आइज न, अलिकति दियो पापा। साथीहरू, हामीले चाहिँ खाना खाइसकेर के भन्छ यहाँ म चाहिँ टोइलेट आएको थिएँ। अनि अब सबै निम्तो आउने जाने मान्छे नि सबै खाना खाइसकेर गइसक्नुभयो। अब भरे बेलुका चाहिँ धामी बस्नु मात्रै छ अब चाहिँ। अनि पाहुनाहरू नि खासै हुनुहुन्न थियो, यहीँ नजिक नजिकको पाहुनाहरू नि सबै घर घर जानुभयो। अब हामी चाहिँ भोलि घुर्छौँ। अनि अब के भन्छ यहाँ म चाहिँ खाना खाइसकेर टोइलेट आएको थिएँ। अब चाहिँ के भन्छ भरे धामी बस्नु मात्रै बाँकी छ नि। पानी फेरि ल्याउने बेला भएछ।
यो छोर्सानीमा ल्याऊ।
पाहुनाहरू त तर सबै अनि घर जानुभयो भनेको होइन?
एकछिन। ए के पो हौ रक्सी काकी उता रक्सी सारिदेऊ त, उता उमो छ।
दिनु। यसरी गाउँमा काम गर्नुपर्छ, कहिले पनि जान्नुपर्छ।
दिनुहुन्न त।
बोझ ल्याइदे दुई हातले।
बस।
अब त यो तङ्बा छोप्नु पर्दैन होला नि होइन काकी? कि हजुर छ? कहाँ छ?
ऊ त्यही छ। हो त्यो।
यो मुठा पारेको?
काकी एउटा ड्यु तल दिइहाल्ने बेला भयो छ भने।
यहाँ चाहिँ तङ्बा लाउने पाहुनाको लागि, पाहुना पनि सबै गइसक्नुभयो देवारीहरूको लागि होइन। भरे गाउँको यहाँ साइली लौ त खोला त साइली। तर कसरी पो लाउँछ
अब खाना खानु बाँकी त कोही हुनुहुन्छ कि हुनुहुन्न पो?
हामी त छौँ न, हामी त खाइसकेको, महिलाहरू चाहिँ के छ?
होइन, हामी त भइहाल्छ कि।
काकी? यो उल्टो र सुल्टो पारेर लाउनुपर्छ होइन?
अँ, दोबारेर दोबारेर।
यत्तिकै
अँ, हो त्यसो।
ऊ नानीहरू तोङबा लगाएको त्यो ठिकै ठिकै लाउनु कि, तर त्यो पाहुनाहरू चाहिँ रहन्छ, एक दुईजनाले खाँदैछन्, अरू लगाइराख्दाखेरि भरे फेदाङमाहरू अनि बुढो पाकालाई दिँदा पनि हुन्छ।
तङ्बा लगाएको मान्छे पाप पनि लाउनु।
त्यो खेर चाहिँ धेरै नलाउनु, अब त्यति नलाउँदा हुन्छ होला, पाहुना छैन, भेट्दैन, पाहुना भेट्दैन, सबै कता कता आफ्नो नातागोत्रमा हो, कता गयो कि घर गयो थाहा छैन, होला होला, छैन छैन छैन
घर गइसके सबै, पाहुना अचेलको त त्यस्तै हो।
पर डेरामा छन् एक दुईजना।
लाउनु ए उयो खाँदैछ उनीहरू भएको त, धेरै नलाउनु अब।
यहाँ चाहिँ तङ्बा नि रेडी भयो।
के छ हौ त्यहाँ त्यो टिसर खाएको?
यता काकीले चाहिँ कोसेली बनाउँदै हुनुहुन्छ।
यहाँ होइन, यहाँ साह्रो भयो कि। झार्नु न त्यहाँ, हो त्यसरी भेट्नु।
दिदी पनि हेर्नु यता। ल यहाँ चाहिँ अब धामी राख्नुलाई सामानहरू रेडी पार्दै हुनुहुन्छ।
थम्को लाग्यो।
ल यहाँ चाहिँ अब धामी बस्नु सुरु भयो। के पो भन्छ, धामी भन्छ हुन त बिजुवा भन्छ होइन नेपालीमा। यो चाहिँ यहाँ चाहिँ सबै उठ। ल साथीहरू, अब हामी चाहिँ यहाँ चाहिँ जाडो न जाडो चिसो छ नि त, अनि त्यही भएर अब चाहिँ अलिअलि चाहिँ आज दिउँसो पनि मैले भिडियो बनाएँ। मैले भन्दा पनि मेरो छोरालाई भिडियो बनाउनु लगाएको छु, के कति बनाएँ यसले थाहा छैन। अनि त्यही हो साथीहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अनि आज त्यही यहाँ तुम्बाको कामको लागि चाहिँ आमा छोरा दुईजना मात्रै आएको थियौँ। अनि बाहिर चाहिँ धामी बस्दै हुनुहुन्छ। अब म चाहिँ हेर्नु सक्दिनँ किनभने यहाँ चिसोले यत्तिकै कामेर खुट्टा सबै ठिटाइरहेछ। अब हामी चाहिँ आमा छोरा सुत्नु आँटेको। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई। अनि तपाईँहरूलाई भोलि चाहिँ यहाँ तल हाम्रो घर छ नि त, हाम्रो घर पनि देखाउनेछु भोलिको नेक्स्ट भिडियोमा। Bye bye. अनि यहाँ माथि चाहिँ हेर्नु न साथीहरू, यो चाहिँ सबै यहाँ हाम्रो कान्छाले गोलमा जितेर मेडलहरू राख्यो। अनि यहाँ पनि कस्तो राम्रो यो है। अनि के भन्छ, यहाँ पनि चाहिँ कति धेरै सबै यहाँ आउँदै मेडल मेडलमा चाहिँ। अनि यहाँ कान्छा चाहिँ जहिले गोल खेल्नुहुन्छ नि त, अनि सबै कान्छाले जितेर ल्याएको यिनीहरू चाहिँ।
ल बाई बाई।